घरेलु मोमो बनाउने तरिका, पहिला यसरी आटो पिठो यसरी मुछ्ने, यता छोरीहरूले पहिला प्याज काट्ने, यसरी मुछ्ने।
भाँडाले मिस्दैन कटिङ बोर्ड त प्लास्टिक हट।
तयारी हुँदैछ, मोमो तयारी हुँदैछ। छोरीहरूले गर्दैछन् गर्दैछन्, मोटी छोरीहरूले के के गर्दै।
रुँदै यहाँ।
रहेछ
मासु हाले,
है हजुरलाई हड्डी।
देख्न मैले मासु हाले।
खै खै उसलाई राख्दैछु नि बनाउनुलाई।
अनि अब त्यसपछि के हाल्ने त्यहाँ?
म मलिकै बनाउँदिनँ, म त गएँ उता।
अनि अजिना मटर भन्ने हाले।
फेस नदेखाइछ कि टाउको देखाइछ, हात मात्रै देखाइछ दाँत।
देखेन कि देखेन?
किन खोल्न त्यसो गर्दिनँ म त।
त्यो छिटो गर।
ये होटल नहीं है बाप।
हाले। अनि नुन छैन तर निकाल्नुपर्छ होला। नुन ठिक्क हाल, ठिक्क। अझै अलिकति बस हुन्छ। घरासी मोमो बनाउनु लाग्ने के हाल्ने त्यो? के हाल्नु थाल्यो फेरि त्यो? के हो त्यो? के हाल्नु? के हाल्नु?
इन्डियन ब्लगरहरूलाई छ नि स्टलको फुडहरूलाई त।
कति ढिलो गरेको हो अनार? छिटो
ए मम्मी।
छिटो हाल,
ए छैन,
छिटो हाल।
नदेखाइकन।
पुरै मोमो हाले, देखाएकै छैन र मैले, खै देखाएकै छैन। अब मुछ्ने होला नि त, कसले मुछ्ने हो त्यो फेरि? ताहा पनि निकालेको छैन। के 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 चाहिन्छ र त्यहाँ फेरि?
चाहिन्छ नि, यतिकै मोमो बन्छ अचम्म।
ए नसलाइदिए।
ए त्यही चल्छ के।
ऊ लाइटर
अँ।
किन बसाले खान्थ्यो?
फर्स्ट धनियाँ निकाल्नु हो।
ए त म धेरै बेर प्याज स्याज लसुनको बेड सेर यता हालेपछि किमा यस्तो हुँदैछ। किमा अरे यो अरे। अब रोटी बेल्ने तयारी, के अरे मोमोको डल्ला बेर्ने तयारी छ। लागि ती तिनजना मान्छेको आवश्यकता, एकजनाले बेल्ने, एकजनाले उहाँ डल्लो पार्ने हुनुहुन्छ, एकजनाले यहाँ मोमो बेटाल्ने हुनुहुन्छ। यसरी तिनजना। यो डल्लो पार्ने हो, यो डल्लो पार्ने मान्छे उहाँ हुनुहुन्छ है, हातमा समातमा डल्लो पार्ने हुनुहुन्छ, बेल्ने मान्छे यहाँ हुनुहुन्छ र प्याक गर्ने मान्छे यहाँ हुनुहुन्छ। ती तिनजना लाग्छन् घर यो घरासी मोमो बनाउनको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरूले।
मतलब भएन।
यो भरियो, यो भरिन्छ, अर्को राख्नु, अर्को भरिन्छ।
छ के किन नहुने हो र? कस्तो जाब मलाई बिच सानो रहर छैन मलाई।
यस्तै पकाउँदैछन्।
मिलाइ नै।
अझ मोमो पक्दैछ।
कुल्ला गर्नुपर्छ।
तयारी तयारी भयो हाम्रो मोमो।
छोपिदिनु।
ए गप्पा हाल्दैन गप्पा।
हालिदिँदा पऱ्यो।
ए ए ए ए ए ए यो बन्द बन्द यो ए ए ए ए
हालिसकेँ।
कति मलाई चम्चा ल्याऊ।
अहिले खाइसक।